सबैजनाको चासो रहेको यस सामाजिक एकता पार्टी, यस सामाजिक एकता पार्टीको बारेमा पार्टीका कतिपय कुराहरू बुझ्नको निम्ति, यो देश र राष्ट्र जनताको निम्ति पार्टीका के कस्ता नीति निर्णय नियमहरू छन्, योजना छन्, मार्गदर्शन छन्, यसको बारेमा अन्तर्क्रिया गर्नको निम्ति यसरी पाल दिनुभएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पार्टीको महासचिवको तर्फबाट हार्दिक स्वागत अभिवादन छ। यहाँलाई धेरै धन्यवाद पनि छ। अब हामी तपाईँहरूका कतिपय जिज्ञासाका कुराहरू, प्रश्नका कुराहरू छन्, त्यसलाई हामी समाधान गर्नेछौँ। तर त्योभन्दा अगाडि एउटा कुरा सुरुवातमा राखिहालौँ। हामी अस्ति आइतबारको दिन मात्रै केन्द्रीय स्थायी समितिको बैठक पार्टीको बस्यो र त्यो बैठकले चारवटा अत्यन्तै महत्त्वपूर्ण दूरगामी, मैले भन्दै आएको छु, व्यापक अर्थ राख्ने, महत्त्व राख्ने, राष्ट्रिय राजनीतिमा नै महत्त्व राख्ने दूरगामी निर्णयहरू गरेको छ। त्यसक्रममा अनुशासन पार्टीमा कायम राख्नको निम्ति कतिपय अशिष्ट, अभद्र, मर्यादा विपरीत गरेर काम गर्ने पदाधिकारीहरूलाई पार्टीबाट निष्कासन गरिएको छ। कतिपयलाई अनुशासनको नसिहत चेतावनी दिएको छ भने कतिपय ठाउँमा रिक्त भएका पदहरूमा पदपूर्ति, पदोन्नति गरिएको अवस्था पनि छ। त्यसै गरिकन विधानका बारेमा अनि विभागहरूको जिम्मेवारीको बारेमा केही हेरफेरहरू पनि गरिएको अवस्था छ। यसको बारेमा यहाँहरूलाई हामीले त्यो दिन पनि कतिजना आउनुभएको थियो। हाम्रा प्रवक्ता मुरारी पाण्डेज्यूबाट उहाँले स्पष्ट सबै रूपमा यहाँहरूको माझमा डकुमेन्टसहित राखिदिनु भएको कुरा छ। अब यहाँहरूको माझ फेरि पनि कति जिज्ञासा, प्रश्न, बिचमा जस्ता अफवाह भ्रमहरू आएका छन्, सायद यसको बारेमा यहाँहरूले प्रश्न गर्नुहुनेछ। ती प्रश्नको हामी क्रमशः जो हामी सम्बन्धित छौँ उत्तर दिने जानेछौँ। यो समय तपाईँलाई दिन चाहन्छु फ्लोर।
त्यो घटनाक्रम त सुनौँ न, के कसो भयो, त्यो चाहिँ अलि सहिलो होला त्यसपछि।
हुन्छ, हामी यसरी जिम्मेवार भएर बोलिरहँदा हामीले कपोलकल्पित मनोमानी ढङ्गले बोल्ने कुरा आउँदैन। म तपाईँहरूलाई संक्षिप्त रूपमा मैले जानेको सकेको सम्ममा संक्षिप्त रूपमा तथ्यसहित केही कुरा राख्ने प्रयत्न गर्नेछु। हाम्रो पार्टीको तत्कालीन त्यो समयका पदाधिकारीहरूबाट पार्टीको क्रियाकलापलाई अघि बढाउँदै जाउँ, एउटा गतिमा जाउँ भन्ने जुन प्रकारको हाम्रो सामूहिक एउटा स्पिरिट थियो र अहिले छ, अध्यक्षज्यूबाट ती सबै कुरामा नेतृत्व प्रदान गरिरहँदा कुनै न कुनै रूपमा, कुनै न कुनै बहानामा रूपमा त्यो कुरामा कता कता ब्रेक लागे जस्तो ढिलो सुस्ती भएको त्यो अवस्था उत्पन्न भए पछाडि यो पार्टीमा किन यस्तो भइराखेको छ, अब एउटा हामीले मिटिङ बसेर सबै कुरा छलफल गर्नुपर्छ भन्ने कुरा हामी सबैजना सहमत भए पछाडि यही साउन 1 गते आइतबार बिहान 11 बजेको लागि पार्टीको केन्द्रीय स्थायी समितिको बैठक डाक्न पार्टीका अध्यक्ष र पार्टीका महासचिवको बिचमा कुराकानी भयो, समझदारी भयो, सहमति भयो। हामी सम्पूर्ण पार्टी पङ्क्ति यसमा हामी अत्यन्तै खुसी भयौँ, आभारी थियौँ त्यो मिटिङमा उपस्थित हुनुको निम्ति। तर त्योभन्दा अगाडि महासचिवज्यूबाट फेरि अर्को पनि एउटा सूचना जारी भयो कि त्योभन्दा 2 दिन अगाडि नै अथवा अघिल्लो दिन नै, शुक्रबारको दिन नै केन्द्रीय कार्यकारिणी जो चाहिँ 11 सदस्यीय छ, केन्द्रीय कार्यकारिणीको मिटिङ बोलाउने महासचिवबाट निर्णय परिपत्र जारी भयो, जसमा प्रवक्ता, तत्कालीन प्रवक्ता म आफै थिएँ अनि मेरा मित्र सहमहासचिव तत्कालीन अहिले पनि हुनुहुन्छ मुरारी पाण्डेज्यू, हाम्रो त्यसमा सहमति सरसल्लाह छैन, थिएन र पार्टी अध्यक्षसँग पनि सरसल्लाह थिएन, उहाँले पनि सहमति दिनुभएको थिएन। तर पार्टीका तत्कालीन वरिष्ठ उपाध्यक्ष सङ्गठन विभाग प्रमुख सुनिल महर्जनज्यूको निर्देशन अथवा राय सल्लाहमा त्यो कोट गरिकन महासचिवले केन्द्रीय कार्यकारिणी समिति 11 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाउनुभयो। अनि यसमा हामीले आपत्ति अथवा सल्लाह दियौँ। आइतबार विस्तारित रूपमै बैठक छ, हैन, 50-48 सदस्यीय स्थायी समितिको बैठक छ। अब शुक्रबार पनि बैठकमा आएर शनिबार घर फर्केर फेरि आइतबार आउन सबै पदाधिकारीले सम्भव हुँदैन, त्यो अव्यवहारिक हुन्छ, त्यो नगरौँ, त्यो तपाईँले मिटिङ फिर्ता बोलाइदिनुहोस् अनि आइतबारै गऱ्यौँ भन्ने हामीले सल्लाह उहाँलाई भद्र रूपमा दिएका थियौँ। तर उहाँले त्यो मिटिङलाई यसरी सुधार्नुभयो, यसमा मैले कुनै आरोप छैन, हामीसँग सबै कुरा प्रमाण छन् भनेर गल्ती गरेको प्रमाण होइन कि ठिक छ, हामी त्यो शुक्रबारको बैठकलाई एउटा अनौपचारिक बैठकको रूपमा, सरसल्लाहको रूपमा मात्रै हामी गर्नेछौँ, त्यसलाई औपचारिक कार्यकारिणीको बैठकको रूपमा त्यो आउने छैन। उहाँले हामीलाई त्यो आश्वासन विश्वस्तता दिलाउनु भएर साथीहरू 4जना शुक्रबारको दिन बिहान 10:11 भेला हुनुभयो पार्टी कार्यालयमा। 11 सदस्य छ, त्यसलाई वैधानिक बन्न पार्टी अध्यक्षको अनुमति पहिलो रूपमा उहाँको निर्देशनमा बैठक बोलाइनुपर्छ। दोस्रो रूपमा कोरम भनेको होइन 6 जना घटीमा पुग्नुपर्छ। एकातर्फ हामी कार्यकारिणीका समितिका पदाधिकारीको पनि असहमति रहेको, केन्द्रीय अध्यक्षको पनि असहमति रहेको र उहाँ आफैले यो चाहिँ अनौपचारिक हो भनेर बोलाइसकेको बैठकको निम्ति तरै पनि पार्टीमा भेला आउनु, छलफल गर्नु कुनै अनौठो कुरा भएन, त्यसमा कुनै प्रतिवाद छैन, बन्दै छैन, कुनै आपत्ति थिएन। तर त्यो बैठकलाई अब औपचारिकता दिन, अनौपचारिक भन्दा पनि अन्तिममा औपचारिक बनाएर कतिपय निर्णय गरेर र हाम्रो समाजमा आएअनुसार अब चाहिँ मैले कति कुराहरू समझदारीको कुरो गर्नुपर्ने हुन्छ। अहिले मैले बोलेको कुरा चाहिँ लिखित प्रमाणित छन्। अब चाहिँ हामी त्यहाँबाट एउटा के भन्छ, एउटा तर्क प्रयोग गरेर, विवेक प्रयोग गरेर, इन्फरेन्स भन्छ लिगल भाषामा, सबै कुरा कानुनले पनि सबै ठाउँमा प्रहरी प्रशासन क्यामेरा हुँदैन, तर अरू साक्षी प्रमाण केही नभए तापनि त्यो घटना हुन सम्भव थियो कि थिएन भन्ने आधारमा बोल्नुपर्ने हुन्छ। के भएछ भने त्यो बैठकलाई नै औपचारिक र वैधानिक बैठक बनाएर, कार्यकारिणीको बनाएर पार्टीका अध्यक्ष लगायत अरू केही पदाधिकारीलाई पनि पार्टीबाट निष्कासन गर्ने, कारवाही गर्ने निर्णय मनस्थिति उहाँहरूको त्यो दिन देखियो। त्यसको निम्ति उहाँहरूले माइनेट बुकको खोजी गर्नुभयो। अब कुरो जटिल छ, बुझ्नुहोस् है यहाँनिर म के भन्दैछु। माइनेट बुकको खोजी गर्नुभयो, तर हामीले माइनेट बुक चाहिँ अब आइतबारको निम्ति स्थायी समितिको बैठक डाक्ने सबैको सल्लाह भइसकेको हुनाले अध्यक्षज्यूबाट अघिल्लो बैठकमा के कस्ता निर्णय भएका थिए ती म अपडेट गरेर हेर्छु र ती पालन नभएका कुराहरू पालन गर्न, थप्नुपर्ने कुराहरूलाई विविधको शीर्षकमा आएका तर निर्णय हुन नपाएका, किनकि अघिल्ला दुईवटा मिटिङ पनि बैठक निर्णय निष्कर्ष बिना समाप्त भएको हुनाले त्यसलाई फेरि समेट्नको निम्ति उहाँले त्यो माइनट बुक चाहिँ सहमहासचिव मुरारी पाण्डेज्यूबाट उहाँले मगाउनु भएको थियो। पार्टी अध्यक्षले उहाँले अध्ययन गर्दै हुनुहुन्थ्यो त्यो शुक्रबारको दिन। यसले गर्दा अब त्यो बैठकका माइनट लेख्नुको निम्ति ती माइनट बुकहरू नपाए पछाडि, नदेखे पछाडि अब त्यहाँबाट अलिकति आवेशमा अथवा त्यो के भयो आफ्नो खेलहरू असफल भएको बुझिसके पछाडि सुनिल महर्जनज्यूबाट अब आफ्नो असहिष्णु, असंयम, अभद्र, गैर राजनीतिक र गुन्डागर्दी शैलीको असली चरित्र प्रदर्शन भयो र उहाँहरूले कार्यालय व्यवस्थापक गोविन्द विकज्यूलाई, अरू साथीभाइहरूलाई धम्क्याउने, कुर्सीले हान्ने, राउटरहरू फोडिदिने, ल्यापटपहरू फोडिदिने, भुइँमा फाल्ने, ढोकाहरूमा लातले हान्ने कामहरू गर्नुभयो। त्यो भएको देखे पछाडि जीव ज्यानकै जोखिम भएको अवस्था भए पछाडि हाम्रो कर्मचारी स्टाफ भाइ भनौँ, उहाँ प्रेस संयोजकको रूपमा पनि हुन्छ हाम्रो पार्टीको अध्यक्षका, उहाँ त्यो दिन पनि आउनुभएको थियो कति कामहरू गर्नको निम्ति, तयारी गर्नको निम्ति, सूचनाको निम्ति। अनि उहाँ भाइले चाहिँ आफ्नो सुरक्षाको निम्ति उहाँले छोटो क्लिप पनि 1 मिनट 30-25 सेकेन्डको उहाँले लिइहाल्नुभयो, ताकि एउटा प्रमाण पनि होस् के भइराखेको थियो। त्यसको निम्ति ब्ल्याकमेल गर्नको निम्ति होइन, तर जे यसो भइराखेको थियो त्यो कुरा स्पष्ट होस्। अब त्यो भिडियो क्लिप उहाँहरूले यति काम गरिसकेर फर्केर गएर प्रहरी कार्यालयमा गएर पार्टीका अध्यक्ष, पार्टीका सहमहासचिव अनि यहाँ कर्मचारीको विरुद्धमा 4-5 जनाको विरुद्धमा मुद्दा हाल्ने, प्रहरीमा चोरी गरेको, माइनट बुक लगेको जस्ता भ्रामक कल्पित कुरा लिएर मुद्दा हाल्ने उहाँहरू सबैको यहाँ बसेर लेखेर 4 जना उहाँ जानुभएको अवस्था थियो। तर भाइले जब त्यो भिडियो चाहिँ त्यो ग्रुपमा बाहिर हाल्नु भएको छैन, पार्टीको ग्रुपमा यस्तो भयो आज मलाई भनेर जब न्यायको लागि राख्नुभयो, तत्काल उहाँहरू गलेर
चारजना भनेको को को हुनुहुन्थ्यो?
तत्कालीन महासचिव बीपी खनाल, सुनिल महर्जन, द्वारिका श्रेष्ठ र हिरा काजी महर्जन 4 जना। उहाँले हिरा काजीले भर्खर अहिले मात्रै पोस्ट गर्नुभएको छ, 1 घन्टा अगाडि उहाँले नामै तोक्नु भएको छ। त्यहाँनिर हामी 4 जना गएका थियौँ मुद्दा हाल्न भनिकन। म तपाईँलाई जुन कुरो बोल्दैछु, अहिले मैले बोलेको सुरुको कुरा सबैको स्क्रिनसट र रेकर्ड छ। अहिले बोलेको कुरा चाहिँ इन्फ्रेन्स गरेर त्यसबाट कन्क्लुजन निकालेर म बोल्दैछु, किनकि यथार्थ त्यही देखिएको छ। यो अवस्था भइसके पछाडि अनि यसमा अनुशासन समितिलाई हामीले यस्तो अवस्था भयो के कसो गर्ने झझिकाउने प्रयत्न गऱ्यौँ, तर 2 दिन बितिसक्दा पनि अनुशासन समितिबाट यसमा खासै केही पहल भएन। यसरी जीव ज्यानमाथि नै हातपाई गरिएको भिडियोको बारेमा केही पनि कुरा आएन, तर कुनै अस्पष्ट खासै अर्थ नलाग्ने सेक्रेटमा लिएको अरू कुनै अडियो लिक गरेर ब्ल्याकमेल गर्ने काम पनि असफल भइसके पछाडि अनि हाम्रो जुन अगाडिबाटै तय भएको मिटिङ छँदै थियो, त्यही केन्द्रीय स्थायी समितिको बैठकले त्यो विषयलाई पनि, अनुशासनको विषयलाई पनि थपेर अनि चर्चा भयो, कुराकानी भयो र गम्भीर निर्णय मैले भनिहालेँ, निर्णयहरू गरेको अवस्था भयो। त्यस पछाडिको अवस्थामा आज यो तपाईँ देख्नुहुन्छ, यो अवस्था भएको छ। म यति राख्छु र अब सायद केही समय यहाँका जिज्ञासा प्रश्नहरू मभन्दा बढी मात्रामा यहाँ उपस्थित हुनुभएका सहमहासचिवज्यूबाट अनि अहिले पार्टीका वरिष्ठ उपाध्यक्षज्यूबाट उहाँले पनि कति कुरा सँगै बैठक गर्नुभएको छ, मिटिङ गर्नुभएको छ, उहाँलाई अझै बढी थाहा हुन्छ।
र अध्यक्षज्यूबाट पनि केही अब
यसमा उहाँलाई म दिन चाहन्छु। हस्,
जस्तो तपाईँ अहिले महासचिवमा के अरे तपाईँको प्रमोसन भएको छ होइन, त्यही दिनमै त्यो तपाईँहरूको जुन कति तपाईँ प्रमोटेड हुनुभयो उक्त घटना पछाडिदेखि हो होइन, त्यो तपाईँहरूको पहिलेदेखि योजना थियो, त्यो घटनाले, त्यो घटनाको कारण, त्यस घटनाको बेसमा रहेर तपाईँहरूलाई प्रमोसन गर्ने ठहरियो के हो वास्तवमा?
यसमा मेरो मनको
घटनाको कारक हो,
कुरो मैले स्पष्ट गर्नुपर्ने हुन्छ। म कहिल्यै पनि मेरा सिनियर, मेरा गुरुजन, मान्यजन, मेरा अग्रज अगुवा, पार्टीका अगुवालाई उहाँको स्थानमा हटाएर त्यो लिउला भन्ने मेरो कहिले पनि आजसम्म जीवनमा रहेको थिएन, रहेको छैन। म
तर घटनाक्रमले त्यस देखायो।
परिबन्ध भन्ने कथा यदि पढ्नुभएको छ पुष्कर शमशेर राणाको भने, अर्को घरमा एउटा पाहुना गएको हुन्छ, उसले सुनेको हुन्छ छिमेकीमा, तँलाई नमारी कहाँ छोड्छु भनेको हुन्छ, उसले मच्छड मार्छु भनेको हुन्छ, भोलिपल्ट बिहान श्रीमती मरेको हुन्छ, ऊ जेल पर्छ। यो कुरा हामी जहिले एका राख्नुपर्ने हुन्छ। म यहाँलाई अघि मैले भने, म जहिले पनि तथ्यको आधारमा बोल्ने व्यक्ति हुँ र तथ्य यदि छैन भने विवेकको आधारमा बोल्ने व्यक्ति हुँ र अहिले म विवेकको आधारमा बोल्दैछु, यहाँसँग तथ्य छैन। घटना घटिसके पछाडि भन्नु चाहिँ त्यो देखिने कुरा अर्थ रहेन। त्योभन्दा अगाडि मैले महासचिवको विरुद्धमा, मेरा सहकर्मीको विरुद्धमा, मेरा अगुवाको विरुद्धमा मैले कुनै षड्यन्त्र गरेको छैन। कोही मसँग पङ्गा लिन आउँछ भने त्यो बेलामा एकपल्ट मैले छोडिदिन्छु, दोस्रो पटक मैले प्रमाण भेला गर्न सुरु गर्छु। आफ्नो रेकर्ड पनि गर्दिनँ, कहिले पनि स्क्रिनसट राख्दिनँ, रेकर्ड गर्दिनँ। अब चाहिँ होसियारी गर्नुपर्ने अवस्था भएको छ। यति मैले दिन चाहेँ। र पार्टीले दिएको जिम्मेवारी म भाग्ने कुरा आएन। देशको निम्ति, नागरिकको निम्ति, लोकतन्त्रको निम्ति राजनीति गर्ने भनेर आइसके पछाडि डराउने कुरो आएन। फेन्स सिटिङ गर्ने होइन, पर्खाल बसेर रमिता हेर्ने, मुखदर्शक बन्ने अनि सबै कुरा शान्त सुरक्षित भएपछि, सङ्लो भएपछि माछा पाल्न आउने कुरो आएन। त्यो धमिलो पानीलाई सङ्ग्याउने काममा म फेरि त्यसमा पछाडि हट्ने व्यक्ति पनि होइन। यति यहाँलाई मैले
व्यक्तिगत तौरले पहिला तपाईँ जनजागरण पार्टीमा हुनुहुन्थ्यो, यहाँ हामी बुरारीजीलाई पनि देख्न सक्छौँ स्क्रिनमा होइन, उहाँ पनि हुनुहुन्थ्यो। हाम्रो अहिले चाहिँ के अरे पार्टीको कार्यवाहक अध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो पास्टर के अरे प्रेम कार्कीज्यू। यो पछिल्लो घटनाक्रमलाई लिएर अहिले एक प्रकारले समुदाय नै विभाजित भएको अवस्था देखिराखेका छौँ हामीले हेर्दाखेरि। अनि केही दिन अगाडि तपाईँहरूले यहाँ प्रेस मिट पनि गर्नुभयो, केही क्लियरिफिकेसन त यहाँले पनि दिइसक्नु भएको छ होइन। अझै पनि समुदायमा के एउटा भ्रम छ भने यो किन यो हिजो अस्ति चाहिँ त्यसरी बिग्रहेको अवस्थाबाट एकीकृत भइराखेको अवस्थामा फेरि तपाईँहरू बिग्रेको बाटोतिर जानुभयो भनेर भटाभट भटाभट तपाईँहरूले कारवाही गर्नुभएको छ। कारवाही गर्ने आधार चाहिँ के हो? एउटा व्यक्तिले तपाईँको अघि हिराकाजी महर्जन भन्नुभयो, सम्भवतः उहाँ पार्टीको पङ्क्तिमा हुनुहुन्छ होइन, उहाँले फेसबुकमा म पार्टीमा रहँदिनँ भन्ने आधारले तपाईँको पार्टीको विधानले चाहिँ उहाँको के अरे राजीनामालाई स्वीकृत गर्न मिल्छ? उहाँहरूले पार्टनर हामीले फेसबुकमा उहाँको फेसबुक स्ट्याटसलाई हेर्दाखेरि उहाँले अध्यक्षलाई सम्बोधन पनि गर्नुभएको छैन, उहाँको हस्ताक्षर पनि छैन। त्यसको आधारमा चाहिँ उहाँको लागि पार्टी उहाँले राजीनामा दिनुभयो, हामी स्वीकृत गर्छौँ भनेर उहाँको स्वीकृत गरेर अर्को व्यक्तिलाई प्रमोसन गर्न मिल्छ? के छ पार्टीमा तपाईँको विधानमा के छ विधान त?
हुन्छ, मैले बिचमा सञ्चार गरिरहेको नाताले सायद उहाँले सोध्नुभएको थियो, म थोरै सहायता गर्छु। मैले कम्युनिकेट गरिरहेको नाताले उहाँले तत्काल यो घटनामा उहाँको हात अब प्रहरी कार्यालय जानुभएको कुरो अहिले पनि हेर्नु होला, स्वीकार छ, मैले स्क्रिनसट लिएको छैन, उहाँको बाहिर छ। त्यसपछि उहाँले लज्जाबोध भयो, ग्लानी भयो, डर भयो, त्रास भयो, नुर गिर्यो, शिर गिर्यो। त्यसपछि उहाँले म पार्टीमा आउँदिनँ, म राजनीति पार्टीमा होइन, यो पार्टी होइन, म राजनीति गर्दिनँ, म मेरै धर्मकर्म सेवा कार्यमा म खुसी थिएँ, 30 वर्षदेखि थिएँ, म उतै लाग्छु भनेर उहाँले स्वीकार गर्नुभयो र पार्टीका हरेक औपचारिक ग्रुपहरू उहाँले त्यो खबर पठाउनु भयो, बाहिर पनि राख्नुभयो। मैले उहाँलाई फोन गरेँ, म तपाईँलाई रेकर्ड यहाँ आएर हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ है त। फोन गरेँ, मेसेज पठाएँ, उहाँले फोन रिसिभ गर्नु भएन, मेसेजको उत्तर दिनु भएन। तपाईँ आइतबार मिटिङमा आउनुहोस्, तपाईँको राजीनामा नै हो भने पनि कागजमा लेखेर दिनुहोस्, यो मैले बताउन चाहेको थिएँ, आइतबार मैले बोलाएको थिएँ, आउनु भएन। नआउनु भएपछि हामीले के लेखेका छ भाषा माइनोटको भने सम्मान, त्यो मुखको चिप्लो होइन है। उहाँले सार्वजनिक सञ्जालमा र पार्टीका औपचारिक प्रमाणित वाट्सएप च्याट ग्रुपमा दिनुभएको राजीनामालाई ससम्मान शब्द हेर्नुहोला, ससम्मान आदर कदर गर्दै उहाँको राजीनामा स्वीकृत गरिएको छ। यो कुरा प्रमाणित हो, यो कुराको हामीसँग स्क्रिनसट छ, प्रमाण छ।
तर तपाईँहरूको कार्यालयमा आइकन उहाँले अफिसियल्ली तपाईँहरूको यहाँ रेकर्ड भएको त्यो छ, उहाँले राजीनामा दिनुभएको।
उहाँ कार्यालय आउनु भएन, आउन चाहनु भएन, फोन रिसिभ गर्नु भएन, राजीनामा दिनुभयो। धेरैपल्ट मैले प्रयत्न गरेँ, तपाईँलाई मैले बताएँ, सायद तपाईँले बिर्सनुभयो होला। कोही पनि व्यक्ति जब आउँदैन भने, राजीनामा दिइसके भन्छ भने त्योभन्दा बढी हामीले पर्खिने ठाउँ पनि थिएन। त्यो दिन यदि अनुशासन समिति पनि काम गर्नुपर्ने थियो, अनुशासनको कारवाही गरेको होइन, उहाँको राजीनामालाई हामीले स्वीकृत गरेको हो। यति त ट्रस्ट गरिदिनुहोस्।
त तपाईँहरूको यो सबै प्रकृति हेर्दाखेरि नि, जस्तो तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, हाम्रो के अरे मुरारीजी हुनुहुन्छ, जनजागरणबाट आउनुभयो, तपाईँहरू पछि यस सुपमा तपाईँहरू एकीकृत हुनुभयो होइन। अहिले हेर्दाखेरि बिपी दाई त्यो दिन नै भारत जानुपर्ने, उक्त दिन नै घटना घट्नुपर्ने, अनि बिपी दाईको आज मात्र केही घटना घटेको 3 दिन पछाडि उहाँको स्ट्याटसबाट उहाँले त्यो उहाँको स्ट्याटसमा पनि त्यो क्लियर छ कि आएर सत्य तथ्यको छानबिन गर्छौँ, समयले बताउँछ, अहिले हतार नगरौँ, निर्णय गर्नु भनेर भन्नुभएको छ।
म पत्रकार सम्मेलनमा छु, म पछि कल गर्छु है। पछि कल गर्छु।
तपाईँहरूले कारवाही गरिसक्नु भएको छ उहाँहरूलाई, फेरि बिपी दाईलाई फेरि तपाईँले उपाध्यक्षमा उ गर्नुभएको छ, प्रमोसन गरिसक्नु भएको छ। यस पछाडि बिपी दाईको जुन स्ट्याटस छ, डाक्टर बिपी खनालजीको स्ट्याटस हेर्दाखेरि तपाईँहरूको यो निर्णयप्रति उहाँको घोर आपत्ति भन्ने पनि बुझिन्छ। कता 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 सहमति छ, आएर फेरि मिलाउला भन्ने जस्तो कुरा पनि देखिन्छ। तपाईँहरूले कसरी बुझ्नु भएको छ उहाँको त्यो पछिल्लो अभिव्यक्तिलाई, स्ट्याटसको अभिव्यक्तिलाई?
यसलाई एकपटक र सदाको निम्ति म स्पष्ट गरौँ, उहाँले नै, उहाँकै हातले नै आइतबारको मिटिङ डाकिसक्नु भएको हुनाले, अध्यक्षसँगको सल्लाहमा उहाँ आफै लेख्नु भएको हुनाले त्योभन्दा अगाडि नै उहाँले प्लेनको टिकट लिनुभएको थियो कि आइतबारको फ्लाइट के थियो त्यो हामीले जान्ने कुरो आएन। पार्टीको महासचिवले पार्टीको बैठक बस्दैछ त्यो दिन भने पछाडि त्यो दिन फ्लाइट गर्न मिल्छ मिल्दैन यो उहाँले जिम्मेवारी दिने कुरा पहिलो कुरो। हामीले कर गरेका थिएनौँ, उहाँले बोलाउनु भएको मिटिङ हो, शुक्रबारको पनि आइतबारको पनि, पहिलो कुरो यहाँहरूले स्पष्ट हुनुहोला। दोस्रो कुरो, उहाँलाई जुन जिम्मेवारी थियो पार्टीको महासचिवको रूपमा बैठक सञ्चालन गर्ने, होइन, माइनर बुकहरू सञ्चालन गर्ने, सबै कुरा गर्ने, अध्यक्षसँगको सल्लाहमा कामहरू गर्ने, त्यो काम गर्न उहाँ कता कता चुक्नुभएको, बियालो गर्नुभएको, उहाँका आफ्नो अरू मिनिस्ट्री, कलेजका प्रिन्सिपलसिपहरू, अरू विभिन्न मिटिङहरू, अहिले पनि एउटा प्रार्थना मिटिङ भन्ने कुरा आइराखेको छ। त्यसले गर्दा उहाँको मुख्य जिम्मेवारी काम र क्षमता चाहिँ उहाँको एभाइलेबिलिटीको कारणले पनि, समयको उपलब्धताले पनि बिहान 9 बजेदेखि लिएर बेलुका 7सम्म कार्यालयमा बस्नुपर्ने व्यक्ति उहाँ हुन कठिन भए पछाडि उहाँलाई हामीले सम्मान गर्दै महासचिवबाट अलिक कम सक्रिय भए पनि पुग्ने, ज्ञान बुद्धि अर्थ उपदेश दिए पनि पुग्ने उहाँलाई उपाध्यक्षको पदमा हामीले पदोन्नति गरेका हौँ। कारवाही उहाँलाई गरिएको छैन। कारवाही त आएर जीव ज्यानको धम्की दिने, घरमै आउँछु भन्ने, त कहाँ छस् मलाई भन्ने, कार्यालयमा बस्ने व्यक्तिहरूलाई, स्टाफहरूलाई, कर्मचारीलाई, प्रेस संयोजकलाई ल्यापटप फोडिदिने, मोबाइल फालिदिने, राउटर तल फालिदिने, कुर्सी फालिदिने, त्यस्ता व्यक्तिलाई अब पर्खिने ठाउँ थिएन। 2 दिन हामीले पर्ख्यौँ, उहाँबाट क्षमा याचना पनि आएन, क्षतिपूर्तिको कुरो पनि आएन, उल्टै ब्ल्याक एन्ड गर्ने, धम्की दिने, हामी यहाँका स्थानीय हौँ त कहाँ जालास् जस्ता कुरा बोलेपछि असह्य भएर जीव ज्यानको सुरक्षाको निम्ति मात्रै, यसको निम्ति मात्रै अनि हाम्रो कर्मचारीले प्रहरीमा दिनु परेको अवस्था हो।
उहाँले त भाइ गोविन्दलाई र तपाईँहरू सबैलाई मैले माफी मागेँ भनेर स्ट्याटस के अरे फेसबुक मेसेज पनि देखाउनु भएको थियो हामीलाई। के हो उहाँले त्यसरी बनाउनु भयो त्यो? मैले उहाँहरूसँग क्षमा मागेको छु, मैले गल्ती गरेँ, मैले हान्नु हुँदैन थियो त्यसरी, या जानु हुँदैन थियो, म आवेगमा आएँ, मैले गल्ती गरेँ भनेर हामीसँग भन्दै हुनुहुन्थ्यो उहाँले मिडियालाई। त्यस पछाडि तपाईँसँग के छ प्रमाण भनेर भन्दाखेरि उहाँले चाहिँ फेस मेसेज लेखेको, तपाईँहरूलाई मेसेज लेखेको, सरी भनेर लेखेको मेसेज देखाउँदै हुनुहुन्थ्यो। यति गर्दासम्म पनि मलाई एकचोटि एक्सक्युज गरिएन। म त चर्चको अगुवा हो नि, उहाँहरू पनि अगुवा हुनुहुन्छ, त्यतिसम्म उहाँहरूलाई मैले सिकाउनु पर्ने क्या हो। ठिक छ मैले गल्ती गरेँ भनेर उहाँले स्वीकार गर्नुभएको छ, तर उहाँलाई एक्सक्युज गर्ने त्यो समय अवधि पनि तपाईँहरू नदिकन एकैचोटि कारवाही गर्नुभयो भन्ने छ।
कति राम्रो प्रश्न।
उहाँहरूले सरी भन्नुभएको थिएन, उहाँले त मलाई स्ट्याटस देखाउनु भएको थियो, मैले तपाईँलाई पनि लेख्नु भएको छ, मुरारीजीलाई पनि लेख्नु भएको छ, उहाँले के अरे गोविन्द भाइ पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि लेख्नु भएको छ भनेर उहाँले देखाउँदै हुनुहुन्थ्यो, झुट बोल्नु भएको थाहा भएन।
म पक्नुहोस्, एउटा कुरा अलिक बढी नै हजुरले राख्नुभयो। उहाँले मेसेज देखेर सरी भन्नुभएको छैन। मेसेज लेखेर सरी भने के अर्थ आउँछ भने साँच्चै उहाँले गल्ती गरेको रहेछ भन्ने अर्थ आउँछ। उहाँ त्यो तरिकाले नम्रता आउने व्यक्ति हो जस्तो अब मलाई लाग्दैन। मैले पब्लिक भन्नुपर्ने हुन्छ। मलाई फोन गर्नुभएको थियो, सरी भन्नुभएको फोनमा, जसको न त कुनै रेकर्ड छ न त प्रमाण छ, यो त यो कुनै प्रमाण रहेन भन्नुभएको मैले भनिदिइहालेँ है त। तर उहाँले जुन तरिकाले जुन जुन पोस्टहरू गर्नुभएको थियो, मैले उहाँलाई सुझाव के थियो त्यो फिर्ता लिनुहोस्। जुन कर्मचारीलाई होइन व्यक्तिलाई धम्क्याउनु भएको छ आएर सरी व्यक्तिगत रूपमा माग्नुहोस्, यहाँ आएर माग्नुहोस्, पार्टीको मिटिङमा आएर स्पष्टीकरण दिनुहोस्। उहाँले तिनटै काम गर्नुभएको छैन, बाहिर बाहिर गएर अझै मुद्दा हाल्न गइरहनु भएको अवस्था। यसले गर्दाखेरि उहाँको त्यो सरी चाहिँ आफूलाई होइन बचाउने एउटा झुटो नम्रता मात्रै हो। व्यवहारले प्रमाणित गर्छ नि त, व्यवहारले होइन। उहाँ लिखित रूपमा सरी माग्नु भएको छैन, सामाजिक सञ्जालमा पनि छैन। अहिले पनि तपाईँले हेर्नु, मलाई देखाउनु होला।
अनि त्यसै क्रममा तपाईँहरूले द्वारिका श्रेष्ठलाई फेरि तपाईँहरूले तपाईँको पार्टीले फेरि उहाँलाई अनुशासन निलम्बन गरेको देखिन्छ।
फेरि उहाँलाई निलम्बन गर्ने, उहाँलाई चाहिँ कारवाही गर्ने के हो, किन?
होइन, स्पष्टीकरण आएको,
मनोज सुवेदी
उहाँहरू दुवैजना त्यो घटनामा संलग्न हुनुहुन्थ्यो?
स्पष्टीकरण आयो।
एके भयो ल। मनोज सुवेदी जसले हामीलाई व्यक्तिगत रूपमा धाक धम्की हरेक कुरा असभ्य भाषा गरेको हुनाले उनलाई पार्टीबाट निष्कासन। सुनिल महर्जनको त्यस्तै क्रिया भएकोले गर्दाखेरि पुरै निष्कासन हो, तर द्वारिका श्रेष्ठज्यूलाई निष्कासन होइन। उहाँले सुनिल महर्जन एक काम गरिरहँदा, पोस्टहरू लेखिरहँदा त्यसमा हो त भनेर समर्थन जनाइरहेको अपराध, यस्ता यस्ता काम गरेसँग सहमति जनाउने पनि त्यतिकै अपराधी हुन् भन्ने जुन मान्यता हो, बाइबलको मान्यता पनि हो, कानुनको पनि हो, त्यो अनुसार पनि। र उहाँलाई हामीले चाहिँ एक हप्ताको समय दिएका छौँ, तपाईँ आएर पार्टीमा आएर केन्द्रीय कार्यकारिणी समितिको सामनेमा लिखित रूपमा, मुखले लिखित रूपमा यो भएको मेरो नियत यो थियो, कसो थियो, तपाईँले चित्तबुद्ध जवाब दिनुभयो भने तपाईँको जुन पहिलेको पद छ त्यो बाली नै छ। एक हप्तामा दिनु भएन 3 महिनासम्म उहाँलाई अनुशासनको निलम्बनमा राखिन्छ। त्यसपछि पनि उहाँले कुनै सुधारको सङ्केत दिनु भएन भने स्वतः उहाँ पनि पार्टीबाट निलम्बन होइन बर्खास्त हुनुहुनेछ। यति कुरा तथ्य उहाँले निलम्बन गरिएको छैन, मात्र दुईजनालाई पार्टीबाट बर्खास्त गरिएको हो, अरू कतिपयलाई प्रमोसन यताउता गरिएको, उहाँ द्वारिका श्रेष्ठलाई चाहिँ अनुशासनको लागि सोधपुछ गरिएको। अब म समय चाहिँ मित्रलाई दिन चाहन्छु।
एकैछिन एक दुईवटा प्रश्न तपाईँलाई, जस्तो डाक्टर बीपी खनाल पहिला महासचिव हुनुहुन्थ्यो, त्यही दिन नै उहाँ एक दुई दिन पछाडि भारत जानुभयो, अहिलेसम्म सम्पर्क भारतमै हुनुहुन्छ। आजको स्ट्याटस हामीले देख्यौँ, उहाँले के भन्नु होला भन्ने एउटा हाम्रो पनि मिडियाको पनि एउटा खोजीको चासोको विषय थियो, तर उहाँले अझै प्रश्न पार्नु भएको छैन त्यहाँ। केही समयले बताउँछ, भविष्यका दिनमा हामी हेर्दै जाउँ भनेर भन्नुभएको छ। तर उहाँले जुन तपाईँहरूको पार्टी पङ्क्तिले के अरे त्यो घटना घटिसके पछाडि उहाँलाई उपाध्यक्षमा पदोन्नति गरिसके पछाडि उहाँको त्योसँग सम्बन्धित कुनै पनि स्ट्याटस हामीले देखेनौँ। त्यसपछि तपाईँहरूसँग उहाँको संवाद के भइरहेको छ, उहाँले त्यसलाई कसरी लिनुभएको छ? उपाध्यक्षमा जुन पदोन्नति गर्नुभयो नि तपाईँहरूले, त्यो विषयलाई उहाँले कसरी लिनुभएको छ? तपाईँहरू त कुरा भइसकेको छ होला,
उहाँले त्यस विषयमा कुनै औपचारिक रूपमा त्यसमा आफ्नो सहमति पार्टीलाई, अध्यक्षलाई होइन, प्रवक्तालाई, सहमहासचिवलाई, महासचिवलाई ल्याएर वरिष्ठ उपाध्यक्षलाई उहाँले कन्ट्याक्ट गरेर यसमा मेरो यो सहमति छ, यसो गरौँ, केही सल्लाह गर्नुभएको छैन। उहाँले पार्टीसँग भन्दा पनि बाहिर अरू ग्रुपहरू, फेरि पुरानो ग्रुपहरू ब्यौताउँदै अरू व्यक्तिहरूसँग बिचमा एक दुई रात होइन अगुवाहरूको घर घरमा धाएर मिटिङहरू गर्दै 12, 1, 2 बजीसम्म होइन रात बिरात चर्चा गर्नुभयो। तर पार्टीसँग उहाँले सम्बन्ध मौलिक रूपमा राख्नु भएन। त्यसको बावजुद उहाँको व्यक्तित्व, कृतित्व, उपलब्धता, क्षमता सबै कुरा विचार गर्दै हामीले सम्मानसहित उहाँलाई उहाँको उपाध्यक्षको जिम्मेवारी र पद हामीले सुरक्षित राखेका छौँ। अब सायद उहाँको फिर्नुहुन्छ, त्यसपछि मात्रै फर्मल थाहा हुन्छ, किनकि त्यो दिन उहाँ हिँडिहाल्नु, त्यसपछि उहाँले कन्ट्याक्ट गर्नुभएको छैन। हस्, अरू केही?
उहाँ कार्यवाहक अध्यक्ष हुनुभएको भन्ने कुरा जानकारी भयो, मैले कन्फर्मेसन पनि गरेँ होइन। खास के उहाँ बिरामी हुनुभयो कि बाहिर जानुभएको अध्यक्षज्यू?
मलाई हो त्यो प्रश्न। ल धन्यवाद पत्रकार मित्रज्यूहरू, यहाँहरू उपस्थिति भएर आज हाम्रो पार्टीको विषयमा
तपाईँहरू कसैले जस्तो, किनभने अस्ति पनि उहाँ हुनुहुन्न थियो अध्यक्षज्यू होइन। अब गम्भीर विवादहरू उत्पन्न भइरहेछ, झन्झन गम्भीर हुँदैछ होइन। अस्ति पनि हामीले केही सोध्न पाएनौँ, फेरि त्यो पनि केही थाहा नभइकन उहाँ चाहिँ अहिले कार्यवाहक अध्यक्षको रूपमा, मतलब उहाँ केही इमर्जेन्सीमा हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ कि?
ल धन्यवाद छ तपाईँको प्रश्नको लागि। यहाँहरू सबै पत्रकार मित्रहरूलाई मेरो हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज जुन किसिमले हाम्रो सामाजिक एकता पार्टीको विषयमा अझ क्लियर गरौँ भनेर तपाईँहरू आउनुभयो, हामी धेरै खुसी छौँ। र अहिले जसरी हाम्रो महासचिवज्यूले प्रश्न पार्दै आउनुभएको छ, धेरै कुराहरू उहाँले प्रश्न पारिसक्नु भएको छ। अब आज अस्तिको पत्रकार सम्मेलन अस्ति आइतबार भन्नुभयो नि त, आइतबार 1 गते, आइतबार 1 गतेको पत्रकार सम्मेलनमा हामी सबैजना यहाँ बैठकमा थियौँ। बैठक सकेर डिएसए भन्ने हाम्रो एउटा सङ्गठन छ, 22-23वटा दलको, त्यो सङ्गठनको बैठक परेको हुनाले हाम्रो अध्यक्षज्यू त्यता जानुभयो र उहाँ त्यो दिनको पत्रकार सम्मेलनमा उपस्थित हुन सक्नु भएन। अनि हामीले हाम्रो महासचिव र सहमहासचिव तथा प्रवक्ताज्यूलाई पत्रकार सम्मेलन गर्नु भनेर म पनि गएको उहाँसँगै। त्यसपछि आजको पनि उहाँको त्यस्तै बैठक नै छ। विशेष अब यो निर्वाचन नजिकिँदै गर्दाको अवस्थाले बैठकहरू निरन्तर बस्नुपर्ने भएको हुनाले उहाँ आज त्यतै हुनुहुन्छ। त्यसकारण आजको चाहिँ त हामीले उहाँलाई जानकारी मात्र गराएको, यसरी पत्रकारहरू आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ, के तपाईँको के छ भनेको होइन म भ्याउँदिनँ, तपाईँहरू बसेर गर्नुहोस् भन्नुभयो। त्यस कारणले आज उहाँ हुन सक्नुहुन्न।
ठिक छ, उहाँ आज आउनु भएन, मैले कार्यवाहक चाहिँ किन त्यस्तो इमर्जेन्सी पऱ्यो कि आधारले?
के आधारले तपाईँलाई कार्यवाहक दिइयो?
अब ल त्यसको निम्ति पनि धन्यवाद।
अब उहाँ चाहिँ केही समयमा विदेशतिर जाँदै हुनुहुन्छ, 10-15 दिनको भ्रमणमा इजरायल लगायतका देशहरूमा। त्यसकारणले पार्टीको कामहरू नरोकियोस् र पार्टीका सम्पूर्ण कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढोस्, चुनावहरू आइराखेको छ। त्यसकारणले उहाँले चाहिँ कार्यवाहक अध्यक्ष मलाई दिएर उहाँ बस्नुभएको अहिले।
विधान त त्यस्तो छ र के अरे छ उहाँको उपलब्धता फौजी के अरे फिजिकल्ली शारीरिक रूपमा उहाँको उपलब्धता हुँदा हुँदै पनि अरूले कार्यभार दिने विधानमा छ।
छन् विधानमा हुन्छ नि,
त्यो विधानमा भएअनुसार नै जति पनि अहिले हामीले यहाँ निर्णयहरू गरेका छौँ, गराएका छौँ, सबै पार्टी पङ्क्तिले गरेको छ, सबै विधान अनुरूप नै हो। विधानभन्दा बाहिर गएर ती कुनै पनि कारबाहीहरू निर्णयहरू हामीले गऱ्यौँ भनेदेखि त्यो मान्यता हुँदैन। त्यसकारण विधानभित्रै रहेर हामीले गरेका छौँ।
विधान त पनि भयो, विधान त पनि भयो, तर यो स्वाभाविक परिस्थिति त होइन, मान्नुहुन्छ नि तपाईँहरू होइन? स्वाभाविक परिस्थिति छैन। यो एउटा सङ्कटग्रस्त अवस्थामा अध्यक्ष प्रश्नहरूबाट टाढिनुको अर्थ के हुन्छ? ल ठिक छ, उहाँले यी प्रश्नहरूमा एकचोटि यी प्रश्नहरूको हुन्छ नि फेस गरेर अनि त्यसपछि दिएर बाहिर जानुभयो भने त एउटा अवस्था हामी कल्पना गर्न सक्थ्यौँ, तर
सामना।
यो त्यस्तो जटिल अवस्था होइन, सामान्य हो।
उहाँ प्रश्नहरूबाट टाढिएको भागेको जस्तो अवस्था देखिन्छ।
होइन, त्यस्तो उहाँ भागेको टाढिएको अवस्था होइन। पार्टी उहाँकै नेतृत्वमा छ, उहाँ भाग्नुहुन्न, प्रश्नबाट नि भाग्नुहुन्न।
प्रश्नबाट भने मैले।
कुनै समय तपाईँहरूसँग बसेर उहाँले तपाईँहरूको प्रश्नको उत्तर दिनुहुनेछ, तर यो व्यस्तताले गर्दा हो, यो कुनै पनि भागेको होइन प्रश्नबाट भनेर मैले प्रश्न पार्न चाहेँ।
अब महासचिव एउटा महासचिवलाई प्रश्न है त, महासचिवलाई प्रश्न, किनकि हाम्रो हजुरलाई चाहिँ हामीले हिजो पनि भेटिसक्यौँ, महासचिवबाट हामीलाई सुन्न मन लाग्यो व्यक्तिगत, मलाई व्यक्तिगत रूपमा जुन घटना घट्यो, ल्यापटप के अरे हाम्रो गोविन्द भाइमाथि हातपात भएको, ल्यापटप फोडेको भन्ने कुरा हामीले सुन्नमा आयौँ, केही भिडियो क्लिप पनि हामीले भेट्यौँ, पछि प्रहरीसम्म पनि त्यो गयो भन्ने पनि सुन्यौँ। त्यस पछाडि प्रहरीबाट पनि मैले सफाइ पाइसकेँ भन्नुभयो हाम्रो के अरे तत्कालीन वरिष्ठ उपाध्यक्षज्यूले। तर यो विषय बाह्य देख्दाखेरि यो, तर अन्तत यसको धरातललाई हेर्ने हो भने यो घटना कता कता गैँडाकोटसँग जोडिएको छ भन्ने आयो। गैँडाकोट भन्ने बित्तिकै तपाईँले थाहा गरिसक्नुभयो के भन्न खोज्यो भन्ने कुरा, यसलाई प्रश्न पारिदिनुहोस् अहिले, किनकि यो अहिले यतिखेर तपाईँहरू एकीकृत भएर आइराखेको अवस्थामा, सङ्घ र प्रदेशको चुनाव नजिक आइराखेको अवस्थामा तपाईँहरू माथि त्यो त एउटा ठुलो धोका हो नि। समुदायले त तपाईँहरू पनि फुट्नुभयो, एक भएर अगाडि बढिराख्नु भएको थियो, हाम्रो आशा थियो अहिले त उहाँहरू पनि फुटिसके पछाडि अन्तत भरत गिरी पनि ठिक रहेछन्, एपी मसी पार्टीको एजेन्डा पनि ठिक रहेछ, उहाँ नै ठिक रहनुहुन्छ भन्ने अहिलेसम्म सोसियल मिडियामा हामीले त्यो हेर्दाखेरि त्यो जनमत हामीले प्राप्त गरिराखेका छौँ।
हजुरको
वास्तवमा गैँडाकोटको काण्डसँग यसको सम्बन्ध के छ?
प्रश्नभन्दा छोटो उत्तर म दिन्छु।
अहिलेको कारबाही सबै सम्पूर्ण कुराहरू।
प्रश्नभन्दा छोटो उत्तर म यसरी दिउँ। जुन कुरा प्रमाणित छन्, प्रामाणिक छन्, दुई कि तीन साक्षीको उपस्थितिमा छन्, जुन कुरा अदालतमा प्रहरी प्रशासनको सामने टिक्छ, ती कुराहरू मात्रै जिम्मेवार व्यक्तिहरूले, राज्य चलाउने व्यक्तिले बोल्नुपर्छ। व्यक्तिगत कुराहरू ल्याएर त्यसलाई सार्वजनिक गरेर ब्ल्याकमेल गर्ने, अध्यक्षलाई कारवाही गर्ने, हटाउने कामहरू कुराहरू गर्नु त्यस्तो कुराहरू उचित शोभनीय कुरा होइन। पहिलो कुरा तपाईँ अलि अगाडिको कुरो जान खोज्नुभयो,
त्यसो भए नैतिक रूपमा जस्तो जे गर्दा नि हुन्छ, कुनै अध्यक्षले एबिसिडी कुनै व्यक्तिले जस्तो खालको आचरण दिएर जसलाई धोका दिएर अथवा पैसा खाएर जग्गा तल के अरे एउटाको नाममा गरेर अर्काको गर्ने, अर्काबाट अर्का गर्ने, त्यो गर्दा मिल्यो। त्यसो भए
त्यो हामीले भनेका छन् यदि कुनै कारबाही कसैको हो भने त्यसको निम्ति प्रोसेस छ, अड्डा अदालत छ, प्रहरी प्रशासन छ।
हो भन्ने कुरामा हुनुहुन्छ तपाईँहरू। अहिलेसम्म तपाईँहरूसँग त्यसै प्रमाण छैन?
म प्रमाण खोज्दै म
तपाईँहरूको पार्टी कार्यालयमै सम्बन्धित व्यक्ति, पीडित व्यक्ति आएर यहीँ आएर तपाईँहरू उहाँहरूसँग त भिडियो बाइट्स पनि गरिसक्नु भएको छ अरे भन्ने सुनेको थिएँ तपाईँले।
यहाँको जवाफ चाहनु भएको,
यो गम्भीर विषय हो नि तपाईँहरूको। यो निर्वाचन नजिक आइरहँदाखेरि तपाईँहरूमाथि त ठुलो घात भएको छ नि पार्टी पङ्क्तिप्रति।
यहाँले जवाफ चाहनु भएको हो कि होइन, अथवा यति म भन्छु, अहिले मैले भनिहालेँ यसका ड्यु प्रोसेस यदि हो भने है त, मैले हो भनेको छैन, होइन भनेको छैन, केही छ भने प्रोसेस छ। अनुमान र आशंकाको भरमा र कुनै अस्पष्ट अडियो क्लिपहरू होइन, कसैले काहीँ बोलेको कुराको भरमा कुनै पनि अपराध प्रमाणित नेपाल देशको कानुनमा हुँदैन। अझै साँच्चै विश्वव्यापी कानुन हो भने त कुनै अपराधी प्रमाणित नभएसम्म व्यक्ति निर्दोष पो हुन्छ। झन् यहाँ त त्यो अपराधको त कुरै छैन।
मैले तपाईँसँग यहाँ क्लिपको कुरा जोडेकै छैन, मैले चाहिँ गैँडाकोटको काण्डको कुरा जोड्दैछु, जुन चाहिँ त्यहाँको चर्चको जग्गासँग पास्टर के अरे प्रेमबहादुर थापा सम्बन्धित हुन्छ, उहाँसँग।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
हुन्छ, धन्यवाद। म पार्टी प्रवक्ता मुरारी पाण्डे। र सर्वप्रथम त धन्यवाद पत्रकारज्यूलाई पनि यो प्रश्नको लागि, साँच्चै नै, किनभने यो दुधको दुध पानीको पानी हुने समय पनि हो, मौका पनि हो। र यदि त्यस्तो परेको थियो भने, साँच्चै अन्यायमा परेको हो भने कहाँ जाने हो?
उजुरी गर्ने ठाउँ कहाँ हो? प्रहरी प्रशासन छ, अदालत छ, विभिन्न निकायहरू छ, उहाँहरू त्यहाँ किन जान सक्नुहुन्न? नजान सक्नुको कारण के हो? होइन, यहाँ आएर बाहिर सोसल मिडिया त अदालत पनि होइन, होइन? सोसल मिडिया ट्रायल गरेर कोही मान्छे दोषी र निर्दोषी ठहरिने पनि होइन। त्यसको एउटा प्रक्रिया छ र प्रक्रिया पुर्याएर आउनु पर्यो। र मैले व्यक्तिगत सुनेअनुसार फेरि मैले उहाँको पक्षमा बोलेको भन्ने होला, त्यो चाहिँ उहाँले चर्चको जमिन बचाउनुको लागि उहाँले आफ्नो पैसा हालिदिनु भएको छ र अब त्यो बिक्री गर्नुहुन्छ, उहाँको पैसा उहाँले फिर्ता पाउनुहुन्छ, चर्चले आफ्नो पैसा फिर्ता पाइहाल्छ।
जमिन हालेर कसको नाममा गरिदिनु भयो?
जमिन कसको नाममा छ मलाई थाहा छैन, होइन? उहाँ आफ्नो नाममा केही पनि राख्नुहुन्न, किनभने पार्टीमा पनि उहाँले आफ्नो नाममा खाता खोल्नुहुन्न, एउटा आर्थिक पारदर्शिताको कुरा कारणको लागि, होइन? त्यो एउटा मण्डलीको पास्टर बुवाले चितवनमा उहाँलाई एउटा होटलमा, सेन्चुरी होटलमा बसिरहेको अवस्थामा यो जग्गा बचाइदिनु पर्यो।
त्यो जमिन चाहिँ पास्टर प्रेम थापाको नाममा छ?
छैन, उहाँले पुरा पैसा हाल्नु भएको छैन, होइन?
अनि कसले हाल्नुभयो पैसा?
त्यो जसले पैसा हाल्नुभयो, सहकारी, आदि सहकारीको, आदि हाम्रो अध्यक्षज्यूको, र जसले छ त्यहाँ ऋण गरेर यताउता गरेर त्यो जग्गालाई जोगाइयो चर्चबाट, त्यहाँबाट नहटाइयोस् भनेर तिनीहरूको नाममा छ। अब उहाँहरूले
भनेपछि त्यो जग्गा चाहिँ सङ्कटमा थियो, पार्टीको अध्यक्षले पैसा भनेपछि पास्टर प्रेम बहादुर थापाप्रति माया देखाउनुभयो, दया देखाउनुभयो, उहाँले चाहिँ राम्रै गर्न खोज्नुभयो, त्यही बुझ्नु।
स्पष्ट छ, विभिन्न सहकारीबाट लोन, अनि त्यसपछि विभिन्न ठाउँबाट पैसा, उहाँको आफ्नै पैसा लगायत हालेर त्यो जग्गालाई सल्टाइएको छ।
ए भनेपछि जग्गा बचाउन खोज्नु भएको रहेछ उहाँले, तर बजारमा चाहिँ गैर प्रयोग भयो अहिले घटना।
र अहिलेसम्म पनि हजुरले गएर व्यक्तिगत भेट्नु होला त्यसलाई, किनभने यो पार्टीसँग सम्बन्धित छैन। अघि तपाईँले पार्टीमा ल्याएर यो कुरा गर्नु भने हामी पार्टी कसैको जग्गाको किनबेचको कुराहरू हेर्दैनौँ, होइन? मण्डलीको जग्गा जमिन विषय पनि हेर्दैनौँ। तर अध्यक्षमाथि दाग लगाइरहेको र अध्यक्षको बोली एउटा प्रवक्ताले पनि बोल्नुपर्ने भएको हुनाले र मैले पनि उहाँलाई सोधेको कारण यो कुराहरू आएको छ। र अझै स्पष्ट जाँचबुझ गरियोस् अनि निर्दोष निर्दोष होस् भन्ने कुरा म चाहिँ माग गर्दछु, होइन? यसरी आरोप लगाएर प्रत्यारोप लगाएर हामी सोसल मिडियामालाई चाहिँ अदालत बनाएर हिँड्नु हुँदैन। त्यस्तो साँच्चै नै पीडित कोही महसुस गर्नु भएको छ भने चाहिँ उहाँहरू चाहिँ अदालत जानुपर्छ, प्रहरीमा जानुपर्छ, नत्र त यसरी बाहिर सोसल मिडियामा आउनुको कारण के हो भन्दा
भनेपछि प्रेमबहादुर थापा लगायत उहाँको टोली तपाईँहरूको पार्टी कार्यालयमा आएर ल हामीलाई न्याय दिइदिनुहोस्, हाम्रो पैसा डुब्यो भनेर जुन प्रकृतिले उहाँहरू यहाँ आउनुभयो, सम्भव त्यही घटनाक्रममा चाहिँ सुनिल महर्जनज्यूसँग भेट भएको हामीले सुन्यौँ होइन। जुन पुकारा तपाईँहरूसँग उहाँ आएर यहीँ आएर गर्नुभयो, बारम्बार अध्यक्षज्यूले फोन नउठाइसकेपछि हामी पार्टी कार्यालयमा जान बाध्य भयौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भने पछाडि उहाँ पार्टी कार्यालयमा नआएर उहाँले प्रहरी प्रशासन धाउनु पर्ने रहेछ होइन त, त्यही भन्नुभयो उहाँले।
पार्टी कार्यालयमा आउनुभएको मलाई थाहा छैन, रेकर्ड छैन, कता वार्ता भयो। र मलाई पनि कसैले अन्याय गर्छ भने, म अपराध गर्छ भने म पार्टीमा आउने होइन, म चाहिँ प्रहरी कार्यालयमा अथवा अदालतमा जाने हो।
प्रहरी कार्यालयमा जानु पर्ने भयो।
र दोहोरो वार्ता भइरहेकै छ, त्यहाँनिर त्यस्तो भएको जस्तो देखिँदैन। बिचमा तेस्रो पक्षले बेचरा हाम्रो पास्टरजी पनि त्यसैमा उहाँलाई नराम्रो बनाइएको छ, हाम्रो अध्यक्षज्यूलाई नराम्रो बनाइएको छ। बिचमा तेस्रो पक्षले यसलाई चाहिँ फाइदा आफ्नो निहित स्वार्थको लागि उठाइरहेको कुरा छ र त्यो जमिनमा अहिलेसम्म मण्डली रहेकै छ, कसैले उठाएको पनि छैन र रहिरहनेछ।
र जुन जमिन जो माफ गर्नु होला, जसको नाममा अहिले त्यो जमिन छ उहाँसँग मैले बुझ्दाखेरि त्यो जमिन त मेरो हो, कसले के गर्न सक्छ भन्दै हुनुहुन्थ्यो उहाँले।
र अब त्यो आधिकारिक रूपमा उहाँको स्वाभाविक हो,
स्वाभाविक हो, कानुन त लिगल्ली त उहाँकै नाममा त्यो जमिन, कसैले केही गर्न सक्दैन नि त अब त होइन। अब यद्यपि त्यसको प्रकृति हेर्दै फर्जी रूपमा जुन खालको एउटा देखिन्छ होइन,
आधिकारिक रूपमा उहाँहरूकै हो। र जो जो जहाँ जहाँबाट त्यो पैसा हालिएको छ सहकारी लगायत त्यहाँबाट छ, र त्यो पैसा अब कसले चुक्ता गर्ने होइन, त्यो व्यक्तिले दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, अनि उहाँहरूलाई त्यही जमिन बेचेर पनि जति बाँकी रहन्छ त्यो त मण्डलीको भइहाल्छ।
त्यसमा त्यो जमिन चाहिँ मण्डलीले फिर्ता पाउँछ, त्यही बुझौँ।
फेरि मण्डलीले नै चलाइरहेछ।
यदि केही गरी मण्डली फिर्ता भएन, अघि मैले भने जस्तै जसको नाममा त्यो जमिन छ उहाँले चाहिँ म दिन्न भनिसके पछाडि त्यतिखेर तपाईँहरूको निर्णय के हुन्छ? पार्टी तपाईँहरूको निर्णय अध्यक्षप्रति के हुन्छ?
हामीले अध्यक्षप्रति मात्र होइन, जो कोही पनि आर्थिक अपचलन अथवा त्यस्तै कुराहरू ठगी प्रक्रियामा छ भने हाम्रो त एक्जिक्युटिभ कमिटी छ, केन्द्रीय स्थायी समिति छ, छानबिन हुन्छ, प्रमाणित हुनु पर्यो, मुद्दा लागेको अवस्था हुनु पर्यो, होइन?
अध्यक्षप्रतिको काम कारवाही के हुन्छ?
हामीले अदालतमा नचलेको मुद्दा, प्रहरी कार्यालयमा दर्ता नभएको मुद्दा यहाँ गर्ने कुरा आउँदैन। हामी न्यायाधीश पनि होइनौँ, हामी चाहिँ राजनीतिक दल हौँ, हामी चाहिँ अदालत पनि होइनौँ। तर त्यस्तो दाग लागेको छ, त्यस्तो मुद्दा लागेको छ भनेदेखि नेपालको प्रचलित कानुन अनुसार उहाँ चाहिँ के अरे अर्कै कार्यवाहक अध्यक्ष राखेर चाहिँ उहाँमाथि छानबिन हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ यो तेस्रो पक्षले उहाँले बाटो खुल्ला गरिदिनु।
कार्यभार त अहिले राखिसक्नु भएको छ उहाँले, कार्यभार त राखिसक्नु, अध्यक्ष राखेर।
हुन त उहाँ अब वैदेशिक भ्रमणको लागि तयारी र केही कुराको लागि उहाँले कार्यवाहक दिनुभएको, किनभने दैनिक कारोबार के अरे पार्टीको कार्यक्रम चलिरहनुपर्छ। त्यसैले त्यो तेस्रो पक्षले यसलाई उछालिरहेको छ र यहाँहरूले सत्य तथ्य ल्याएर बरु हामीलाई जानकारी दिनुहोस्, म यहाँहरूलाई पनि अनुरोध गर्दछु।
मेरो कुरा नि सर, मैले त्यो ठिकै छ होइन, तर यत्रो एउटा विषयवस्तु अध्यक्षको माथि उठिसकेपछि न आधिकारिक खण्डन छ, न उहाँ अगाडि आएर उत्तर दिनुहुन्छ होइन, अनि उहाँ आफैले अर्को कार्यवाहक दिइसक्नुभयो। यसको अर्थ न उहाँले चाहिँ ती कुराहरूमा स्वीकृति गरेर अहिले तपाईँले नि एउटा शब्द भन्नु बाटो खुल्ला गरिसक्नुभयो, त्यसको लागि बाटो खुल्ला गरे हो अथवा अर्को अन्तर्विरोध देखियो विदेश जानलाई भन्ने होइन।
त्यो त पक्का हो,
एउटा व्यवस्थित पार्टीले आधिकारिक खण्डन गर्नु पर्यो र उहाँले बाटो छोडेको पनि उहाँलाई कुनै छानबिन समिति बन्नु पर्यो। इभन तपाईँहरूले कारवाही गरेको भनिएको मान्छेबाट पनि यो हो, यो हो, यो कारणले चाहिँ मैले यी मुद्दाहरू उठाएको कारणले मलाई चाहिँ यसरी कोप भाजनमा पारियो भन्नु भइसकेपछि तपाईँहरूको जिम्मेवारी त, तपाईँहरूको दायित्व त बन्छ नि। मेरो चाहिँ त्यो अहिलेदेखि कन्सर्न त्यो हो कि
फेरि पनि धन्यवाद छ पत्रकार मित्रहरू, तपाईँहरूले कुरा उठाउनु भइराखेको छ, ठिक छ, यसको लागि क्लियर हुन पनि जरुरी छ। हाम्रो पार्टी अध्यक्षज्यूको नाम मुछिसकेपछि हामी नि गम्भीर भयौँ त्यो जग्गाको विषयमा। हामी बसेर हामीले छलफल पनि गऱ्यौँ। छलफल गरिसकेपछि त्यसको सत्य तथ्य ल्याउनको निम्ति हामीले दुईजना व्यक्तिलाई त्यहाँ खटाएका छौँ।
को कोलाई?
हाम्रो सहमहासचिव ज्ञानेन्द्र सापकोटा र हाम्रो सहमहासचिव शैलेश बलराम विकलाई हामीले खटाएका छौँ। उहाँहरूले भोलि सम्भवतः भोलि नै गएर त्यो सबै त्यहाँ छानबिन गरेर के हो, के भएको वास्तविक त्यो छानबिन गरेर ल्याउनु हुनेछ। त्यसपछि तपाईँहरूलाई हामी यो भएछ है, सत्य तथ्य कुरा यो रहेछ है भनेर जानकारी गरौँला। त्यो विषयमा हामी प्रवेश नगरौँ। त्यो विषय प्रवेश गरेर त्यो सत्य तथ्य कुरा नआइकन तपाईँहरूलाई हामीले यही भएको भन्न सक्दैनौँ, अनुमान मात्रै हो।
त्यो अनुमान मात्रै हुन्छ।
तर जुन कुरा हामीले थाहा पायौँ त्यो कुरा चाहिँ हाम्रो अध्यक्षले चर्चको जग्गा बचाइदिएको, उहाँको बैना डुब्न लाग्यो, बैना डुब्न लागेपछि उहाँले यताउता गरेर पैसा खोजेर आफूले हालेर अनि अरूलाई हाल्न लगाएर जुन अरूले हाल्यो पैसा त्यो हाल्ने व्यक्तिले मेरो नाममा जग्गा नभइकन म हाल्न सक्दिनँ, मेरो रकम पनि जोखिम हुन्छ भनेपछि अर्काको नाममा पास गरिएको हो कि। त्यो कुरालाई हामीले बुझिदिनु पर्यो। अहिले हामीले सिधै अध्यक्षलाई चाहिँ यसो गरेको भनेर आक्षेप लगाउन सक्दैनौँ, किनभने उहाँले बचाउनको निम्ति गर्दाखेरि हामीले उहाँलाई आक्षेप लगाउनु उचित हुँदैन।
यदि उहाँले बचाउनको निम्ति गर्नुभएको थियो भने पास्टर प्रेमबहादुर थापाको नाममा किन घुमाउन सकेन जग्गा?
त्यो त अर्काले पैसा हाल्यो नि त, जसले पैसा हाल्यो ऊ पैसा हाल्ने मान्छेले त त्यत्तिकै हालिदिँदैन नि त जग्गा पास गर्न। यसरी बुझिदिनुहोस् न तपाईँहरूले, होइन? तपाईँले कसैलाई 40 लाख 50 लाख पैसा दिनुहुन्छ भने तपाईँले त्यसको सुरक्षण नभइकन दिनुहुन्छ?
होइन, त्यो त अहिले भने जस्तै मैले व्यक्तिगत रूपमा नलिनु होला, पार्टीको अध्यक्षलाई पनि मैले व्यक्तिगत रूपमा भनेको होइन कि उहाँले अध्यक्ष जस्तो व्यक्तिले उहाँले चाहिँ किन त्यसको जिम्मा लिनुभयो त?
अध्यक्ष हुँदा कुरै होइन।
अब होइन, जिम्मा त
जिम्मा किन लिनुभयो भन्ने एउटा नैतिक प्रश्न भयो नि त। यदि उहाँले पास्टर प्रेमहरूको उहाँ चर्चकै नाममा उहाँ ती पास्टर प्रेम लगायतको उहाँ चर्चका पदाधिकारीहरूको नाममा जमिनलाई उहाँहरूको नाममा गर्न नसक्नु हुने भए किन उहाँले जिम्मा लिनुभयो त भन्ने एउटा नैतिक प्रश्न आयो नि।
उहाँले अहिले पनि उहाँले नै जिम्मा लिनुभएको छ।
त्यसो अर्काको नाममा किन भयो?
3-4 पक्षले पैसा हालेका छन्।
उहाँको नाममा पनि छैन, अर्काको नाममा त्यो जमिन छ।
उहाँले नि उहाँहरूको पैसा कति परेको छ थर्ड पर्सनको, त्यो पैसाको निम्ति थर्ड पर्सनको नाममा जग्गा गएको छ। उहाँले अहिले पनि जिम्मा लिनुभएको छ, चर्चको जग्गा हो, जसरी नै फर्काउने म व्यवस्था मिलाउँछु, तर मेरो लागि केही समय पर्खिनु पर्यो भन्नुभएको छ। उहाँहरूलाई पनि साउन 15 सम्मको चाहिँ समय दिनुभएको भनेर मैले बुझेको छु। त्यस कारणले यो विषय साउन 15 पछि तपाईँहरूले सोध्नु होला, त्योभन्दा अगाडि चाहिँ यसलाई क्लोज गरौँ, ल अरू विषयमा जाउँ अब।
एउटा अन्तिम प्रश्न योसँग सम्बन्धित, 9 महिना पछाडि पास्टर प्रेमबहादुर थापाले यो जग्गा त अर्कैकै नाममा रहेछ भनेर किन थाहा गरे? भनेको उनलाई त्यो 9 महिनाभित्र किन घुमरामा राखियो, उनलाई किन थाहा दिएन?
होइन, त्यो त हामीलाई थाहा छैन। अब त्यो उहाँले 9 महिनापछि होइन, उहाँले पहिल्यै थाहा पाउनु भएको हो, तर उहाँका अरू कमिटीहरूले थाहा नपाएको रहेछ। उहाँले अरू कमिटीलाई जानकारी नगराएको हुनाले अरू कमिटीलाई चाहिँ थर्ड पर्सनले जानकारी गराएपछि उहाँलाई चाहिँ अरू कमिटीहरू, चर्चको कमिटीहरू आएर चाहिँ ल के हो यो जग्गा त हाम्रो नाममा रहन्छ, पैसा हाम्रो धेरै गएको छ, अब के भयो भनेर चाहिँ उहाँलाई उल्टै नै तिनीहरूले कमिटीहरूले चाहिँ उचालेर यहाँसम्म ल्याएको भन्ने कुरा हामीले बुझ्न आएको छ, तर सत्य तथ्य हामीलाई थाहा छैन त्यो कुरा। ल अर्को 15 पछाडि सबै कुरा आउँछ।
भनेपछि 15 पछाडि आउँछ।
ल अब अर्को प्रश्नतिर जाउँ, ल भन्नुहोस्।
के छ साथी? उहाँ पनि हुनुहुन्छ, के भन्दै खोज्दै हुनुहुन्छ तपाईँले? यो घटनासँग सम्बन्धित महिला हुनुहुन्छ, हजुरको छोटो परिचय सहित के भनिदिनुहोस् न।
त्यो माइक दिनु न उहाँलाई।
धन्यवाद पत्रकार मित्रहरूलाई। धन्यवाद पत्रकार मित्रहरूलाई। म चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो नाम बिन्द्रा कटुवाल, म यो पार्टीको चाहिँ भनौँ पार्टीको
हजुर नाम सहित भनिदिनु होला है, नाम पार्टीको तपाईँ हुनुहुन्छ।
स्थायी समिति
उपसचिव र स्थायी समितिको पनि सदस्य हो र चाहिँ यो दलित विभागको चाहिँ अध्यक्ष। अनि म चाहिँ के भन्छु भनेदेखि यो मिटिङमा म थिइनँ पनि, मलाई खास यो जानकारी मलाई छँदा पनि छैन, त्यसले गर्दा म चाहिँ केही भन्न सक्दिनँ, किनभने आफूले आँखाले पनि देखेको छैन र कानले पनि सुनेको छैन। म भर्खर यो कुरा चाहिँ आज मात्रै सुन्दैछु यहाँ आएर। म चाहिँ यहाँ पार्टी कार्यालय आएको थिएँ, त्यही भएर यहाँ अहिले पत्रकार सम्मेलन रहेछ होइन, यहाँ एकछिन बसौँ भनेर बसेँ। तर मलाई यो जानकारी चाहिँ खास मलाई केही कुराको छैन।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
यता दिनु, अझै एउटा कुरा म ल अरू के प्रश्न छ भने भन्नुहोस्, नत्र भने मेरो आफ्नो अलिकति एउटा कुरा राख्छु अनि बन्द गर्छु।
अब चाहिँ पार्टीले कसरी अब गर्छ यो घटना परिघटना भएछ, यो अनेक अनेक भएछ, अब चाहिँ पार्टी कसरी अगाडि बढ्छ र अब तपाईँहरू यो एकीकरण अरूहरू पनि बाहिर कुराकानी पनि भइरहेको छ, के छ अबको?
अगाडि कसरी बढ्छ?
ल म यहाँहरूलाई यो विषयमा पनि क्लियर गर्न चाहन्छु। अब हाम्रो पार्टीले अस्ति भर्खरै साउन 1 गते आइतबार बसेको स्थायी समितिको बैठकले हाम्रो पार्टी अगाडि बढ्ने सबै योजनाहरू तर्जुमा गरेको छ। त्यो अनुसार नै पार्टी अगाडि बढ्छ। हाम्रो सङ्गठन विस्तारका कुराहरूदेखि लिएर सबै नीति निर्माण, विधान संशोधन, विभिन्न कुराहरूलाई हामीले त्यो निर्णय गरिसकेका छौँ र त्यो अनुसार हाम्रो पार्टी अगाडि बढ्छ। अनि अरू पार्टीसँगको एकीकरण पनि हाम्रो अगाडि बढिरहेको छ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अस्ति भर्खरै पनि हाम्रो उपमहासचिव मुरारी पाण्डे लगायत एपी मसिया पार्टीका साथीहरूसँग एनसिएफको अफिसमै वार्ता भएको छ। फेरि त्यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्दैछौँ र हाम्रा समुदायकै लिडरहरूले हामीलाई वार्ता गराउँदै लिएर जानुहुनेछ। त्यसको तपाईँहरूको पनि साथ र सहयोग हामीलाई चाहिन्छ। अनि अरू कुरा भनेको म तपाईँहरूलाई अलिकति मैले क्लियर गर्न चाहेँ, हाम्रो पार्टी फुटेको छैन। यसरी गलत चाहिँ ढङ्गले म्यासेज नहालिदिनु होला। आज पनि हाम्रो पार्टी सामाजिक एकता पार्टी फुटेको छैन, हाम्रो सामाजिक एकता पार्टी नै छ। केही व्यक्तिले उद्दण्ड मचाएको कारणले कारवाही गरिएको हो। यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला। अब यहाँ त्यो कुरा गर्दै गर्दा किन क्षमा दिएन भन्ने कुराहरू आयो। क्षमा त सम्बन्धित व्यक्तिसँग बसेर मागेकै छैन, पार्टीसँग बसेर मागेकै छैन, होइन? अब उहाँहरूले को कोसँग माग्नुभयो हामीलाई थाहा छैन, तर उहाँहरूको एकलौटी कुरा के आयो भने हाम्रो कर्मचारीमाथिको हातपात र कर्मचारीको ल्यापटप फुटाउनेदेखि लिएर यो हाम्रो भौतिक सम्पत्ति हाम्रो पार्टीको क्षति भएको छ, त्यहाँ तोडफोड भएको छ। त्यस कारणले गर्दा हामीले कुनै पनि उहाँहरूले हामीसँग बसेर छलफल गरेर लो गल्ती भयो, यो गल्ती हामी स्वीकार्छौँ, क्षतिपूर्ति हामी बेहोर्छौँ भनेर हामीले नगरेको काहीँ पनि रेकर्ड छैन। त्यो कुरा उहाँहरूले कुनै पहल गर्नु भएको छैन। एकलौटी रूपले बरु हाम्रो कर्मचारी गोविन्द विकलाई धम्की दिने, यसो गरिनस् भने, भिडियो डिलिट गरिनस् भने अथवा फकाउने, धम्की दिने, इमोसनल ब्ल्याकमेलिङ गर्ने काम सहित भएको छ। त्यसकारणले अनि हामीले शान्ति सुरक्षाको निम्ति हाम्रो गोविन्द भाइकै नामबाट चाहिँ एउटा उजुरी परेको छ। त्यसको निम्ति पनि उहाँहरूले चाहिँ एउटा व्यवहारिक ढङ्गले भनौँ न, उहाँहरू चाहिँ औपचारिक ढङ्गले नै क्षमा मागेर आउनुहुन्छ भने र क्षतिपूर्ति गर्नुहुन्छ भने हामीले उहाँलाई मुद्दा चलाउने पक्षमा हामी छैनौँ, हामी उहाँलाई क्षमा दिने पक्षमा छौँ। तर पार्टीको नीति नियम पद्धति अनुसार जुन किसिमले यहाँ क्षति भएको छ त्यसको निम्ति चाहिँ उहाँलाई हामीले क्षमा गर्न सकेनौँ। किनभने त्यो गरियो भने भोलिका दिनमा अरू पनि घटनाहरू घट्छन्, अरूलाई पनि हामीले त्यसो गर्दै जानुपर्ने हुन्छ। त्यो भएकोले हामीले
सामाजिक सहकर्मीको लागि क्षमा दिनुपर्छ भन्ने कुरा यहाँ लागु भएन त्यसो भए।
त्यो पार्टीको विधानमा
त्यो त पार्टीको विधान।
भएन, त्यो विधानमा छ।
छैन, पार्टीको विधानमा छैन, पार्टीको त्यो चाहिँ अब धार्मिक विधानमा छ होला, बाइबलमा छ होइन, त्योबाट क्षमा दिने लिने कुरा हुन्छ, तर पार्टीको विधानमा हुँदैन।
त्यो व्यक्ति व्यक्ति बिचको कुरो हो नि त।
पार्टीको विधानले अनुशासनको कारबाही नि भोग्नुपर्छ, यहाँ गल्ती गरेको पनि कारबाही भोग्नुपर्छ, सबैले भोग्नुपर्छ, उहाँले मात्रै होइन। तर म के भन्न चाहन्छु भने हाम्रो कारबाहीमा पर्नुभएका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन त्यो उद्धृत गर्न जुन किसिमले उत्रिनु भयो त्यो हामीलाई एकदमै दुःख छ।
हामी एकदमै दुःख व्यक्त गर्दछौँ। उहाँले त्यसरी गर्नुहुन्थेन। उहाँ त अध्यक्ष पछिको हाम्रो अध्यक्ष हो भनेर हामीले मानिरहेका थियौँ। उहाँलाई त्यही किसिमको सम्मान हामीले दिइरहेका थियौँ। उहाँले त पार्टीमा अरू व्यक्तिहरू त्यस्तो हुँदाखेरि पनि उहाँले सम्हाल्नुपर्ने, उहाँले कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने व्यक्ति आफै त्यो अवस्थामा उत्रिनु भनेको धेरै दुःख लाग्दो कुरा हो र क्षति पुर्याउनु भनेको धेरै दुःख लाग्दो कुरा हो। हाम्रो उहाँसँग पहिला विगतमा पनि कुनै हाम्रो दुश्मनी थिएन, अहिले पनि छैन। यो पार्टीको विषय र पार्टीको नीति नियम अनुसार त्यो हुनु परेको हुनाले भएको हो। आज पनि हामी दुःख व्यक्त गर्छौँ। हाम्रो कुनै भोलिका दिनमा पनि त्यो उहाँसँग दुश्मनी हुँदैन, रहँदैन र विगतमा पनि थिएन भनेर म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यति नै हो। अझै केही छ भने सोध्नुहोस् है, बाँकी छ भने।
केही बाँकी छैन हजुरको तर्फबाट भन्नु होला।
अझै पनि तपाईँहरूबाट।
त्यही त, अब हामीले भन्ने कुरा त्यही हो। अब हाम्रो पार्टीको नीति नियमअनुसार हामी अगाडि बढेका छौँ। पार्टीको बैठकले औपचारिक रूपमा एउटा निर्णय गरेको छ। त्यो निर्णयलाई सबै पार्टीका अरू अरू हाम्रा व्यक्तिहरूले पनि मान्नुपर्ने हुन्छ, किनभने पार्टीको बहुमतले निर्णय गरेपछि सबैले हामीले आफैले गरेको हो भनेर निर्णय मान्नुपर्ने हुन्छ। म सम्पूर्ण हाम्रा पार्टी पङ्क्तिका कार्यकारिणी समिति, स्थायी समिति, केन्द्रीय समितिका सबै कार्यकर्ताहरूलाई आज म यही पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु कि हाम्रो पार्टी फुटेको होइन, हाम्रो पार्टी अलग हुनु हुँदैन। हामी सामाजिक एकता पार्टी हो, एकता गरेरै अगाडि बढ्नुपर्छ। यस्ता चाहिँ अराजक फैलाउने तत्त्वहरूलाई हामीले भोलि जसले गरे पनि हामीले कारवाही गर्नुपर्छ, कसैलाई पनि हामीले चाहिँ छुट दिनु हुँदैन। र आज हामीले गरेको त्यही हो। भोलि पनि विकृति पार्टीमा नआओस्, पार्टीमा राम्रो काम भएर सुशासन कायम गरेर अगाडि बढ्नुपर्ने भएकोले यी कुराहरू आएको हो र भोलिका दिनमा पार्टी राम्रोसँग अगाडि बढाउनको निम्ति आज यी कामहरू भएको छ। हामी सम्पूर्ण पार्टी कार्यकर्तालाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पार्टी चाहिँ विभाजन भयो कि फुट्यो कि या पुरानै बिउत्यो कि भन्ने हिसाबमा कोही पनि नजानुहोला। तपाईँहरूलाई चित्त नबुझेको कुरो छ भने बैठकमा आएर तपाईँले राख्न सक्नुहुन्छ, बैठक बोलाउनुहोस् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ र फेरि हामी छलफल गरेर सहमति अनुसार अगाडि बढ्न सक्छौँ। त्यसकारण सम्पूर्ण पार्टी पङ्क्तिका कार्यकर्ताहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने तपाईँहरू विभिन्न व्यक्तिका भड्काउ कुरामा लागेर नजानुहोस्, पार्टीमा आउनुहोस्, छलफल गरौँ, निकास निकालौँ र हामी फेरि एक भएर मजबुत भएर अगाडि बढौँ र हाम्रो सबै समुदाय देशका जनताहरूलाई पनि हामीले एउटा राम्रो सन्देश दिउँ भनेर म आह्वान गर्न चाहन्छु। धन्यवाद।